ढेँडो चाहिँ पाक्यो। चान्चुने बलले कहाँ हुन्छ र ढेँडो ओढाउन त। ओहो, यस्तो हात त दुखेको है आज त। आमामामामा, नारायणको बलै लाएर मस्काउनु पर्यो। साथीहरू, यो चाहिँ रातो कोदोको ढेँडो ल। एउटा चाहिँ कालो हुन्छ कोदो, एउटा रातो हुन्छ। रातो कोदोको ढेँडो चाहिँ अलिक रातो रातो देखिन्छ, धेरै कालो पनि छैन। अब यो कालो ढेँडो चाहिँ कुखुराको मासुमा चोबेर कुर्लुक कुर्लुक पार्ने हो मेरो हजुरहरू। यो जाडो मौसममा चाहिँ कोदोको ढेँडो जति खाए पनि नअगाउने क्या, मासुसँग त फेरि एकदमै मिठो हुन्छ नि त। त्यही भएर कुखुराको मासुको यस्तो हल्का हल्का ग्रेभी छिपछिप रसवाला मासु बनाएको छु आज चाहिँ। मुलाको थेबे पिरो पारेर बनाएर कोदोको ढेँडो चाहिँ सलाम सलाम पार्ने भनेर आज प्लानिङ गरेको छ फुडी अजयले चाहिँ मेरो हजुरहरू। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी अजयमा स्वागत छ है। फुडी अजय फेरि अर्को भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छ। आज मेरो रेसिपीमा छ चिकन ग्रेभी, एकदम दामी देखेको छ है, यस्तो बब्बाल मिठो पनि छ। किनभने यो जिब्रोले चाहिँ अघि चाख्नु मागिसक्यो। रायोको साग, यहाँ भुटेको मासु छ, यो मुलाको थेबे, यो कोदोको ढेँडो, त्यहाँ पानी छ। अब चाहिँ यो जाडोमा चाहिँ तातो तातो ढेँडो खाइन्छ ल हजुरहरू। ढेँडो खाएको भिडियो चाहिँ कस्तो छ हेरेर कमेन्ट बक्समा चाहिँ भिडियो हेरेर कमेन्ट बक्समा चाहिँ तल प्रतिक्रिया दिनु होला ल। ल लिएँ ल मेरो हजुरहरू पहिलो गाँस। वाउ, यम्मी यम्मी यम्मी, दामी मिठो। एकदमै मिठो मुलाको थेबे, कागती हल्का निचारेर। ट्वाक्क भएछ। यस्तो हो नि त मासुको स्वाद। वाउ। यो जाडो महिनामा चाहिँ ढेँडो एकदमै मिठो हुन्छ।
अचार त यस्तो टक्क भएछ, दामी मिठो। मुलाको अचार चाहिँ एकदमै दामी भएछ। आजको भिडियो चाहिँ डेडिकेटेड टु ढेँडो लभर्स नेपाली साथीहरूलाई है। लगभग लगभग ढेँडो मन नपराउनु हुने चाहिँ कोही हुनुहुन्न नि त, त्यही भएर। अचार त यस्तो भएछ। आज ढेँडो मात्र पकाएको क्या, भात नपकाएको। कस्तो भात भए पनि यो अचारसँग मोलमाल पारेर खाँदा जस्तो भएको, कस्तो टक्क स्वादिलो भएछ।
आजको ढेँडो र मासु चाहिँ एकदम दामी थेबेसमा मजाले स्वादले लिएर खाएँ है। तपाईँले मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, सधैँ सुखी र तन्दुरुस्त रहनुहोला। जो जो मेरो नयाँ भ्युवर्स हुनुहुन्छ, प्लिज मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन पनि बजाउन नबिर्सिनु होला है त। पुरानो साथीहरूलाई चाहिँ thank you so much भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ फुडी अजय बिदा हुन चाहन्छु ल। Bye bye.